आज म चाहिँ अब मेरो भतिजो खेमप्रसाद, डक्टर खेमप्रसाद उप्रेती, जानुका उप्रेतीको छोरो र यता अर्को भतिज एगेन्द्रको पनि होइन, एगेन्द्रको छोराको वर्तमान सामूहिक वर्तमान भन्दा पनि ख्यामुको आज यो घर बनाएको हुनाले घरको पूजा पनि गर्छन्। अनि यी हाम्रा यी भाइहरू हाई गर्दा है, ओहो सबले सब्सक्राइब गर्दा भन।
सबले सब्स्क्राइब गर्नु।
अनि अब आज पूजा पनि छ, त्यसकारण म चाहिँ यहाँ पूजा पनि वर्तमान पनि दुइटै
भाइहरूले पनि हेलो डिकेमा सब्सक्राइब गरिदिनु घर गएर। हेलो डिकेमा गएर सब्सक्राइब गरिदिनु। हेलो डिके।
भन त यसरी तयारी हुँदैछ। अब खेमोले यो चार कट्ठा कम्पाउन्डभित्र यो घर बनाइरहेको छ भव्यताका साथ। यसरी अब आज पूजा भएर सबैजना परिवारहरू भेला हुने क्रम जारी नै छ। आफन्तहरू
1,20,000 छन् भन्थ्यो, ल्याउँछन् भन्थ्यो।
हाम्रो यता भाउजू, यता बुहारी सुषमा, यसरी भेला हुने कार्यक्रम हुन्छ। यता दाजु भने यता भाउजू, हामी मान्छे पनि यहाँ।
अहिले बनाएपछि तपाईँलाई सजिलो हुन्थ्यो नि त।
ए छोरी नातिनी यता हेर, ल हाई गर, हेलो डिकेमा लाइक ए सब्सक्राइब पनि ल ल ल यता पनि छ, तिमीले पनि गर्ने सब्सक्राइब गरिदिने ल। पहिला म माथि गएर आउँछु ल। म चाहिँ अब घरको सम्पूर्ण अब यहाँ देखाउँदैछु। यहाँ चाहिँ अब घर कस्तो छ भने यो एउटा कोठा एट्याच बाथरुम भएको भइहाल्यो। यहाँ बाथरुम बाहिर यो किचनको र यो बैठक, किचनको चाहिँ निकै भयङ्करै ठुलो रहेछ। र यतापट्टि यति नै छ। हाम्रो यो छोरा कस्तो छ?
नमस्कार। ठिक छ काका, अलिक
तयारी आज साम भन्नाले भाइको पनि छोराको वर्तमान अनि आफ्नो पनि छोराको वर्तमान र घरको पूजा पनि, वास्तु पूजा,
वर्तमान घर पूजा, वास्तु पूजा, अनि आज लाखबत्ती र भोलि वर्तमान छ।
लाखपति।
सबैलाई मेरो प्रणाम छ। म अलिक है।
हस् ओके ल। यो चाहिँ हाम्रो ठुलो छोरो, यो हाम्रो बुहारी, यता छोरी विमला। विमला ल काकाको यो युट्युबमा चाहिँ सब्सक्राइब पनि गरिदिनु।
म गर्छु, गर्दिनँ, पुरा गर्छु तपाईँलाई, पुरा गरेको छु।
ल ओके। एउटा चाहिँ यो होइन कोठा रुम भयो, यो चाहिँ पूजा कोठा जस्तो छ यो। ल यतापट्टि बरन्डा छ,
पहिले चाहिँ आफ्नो पहिले लेखेका थियौँ।
यता कान्छी दिदी र भाउजू, यता पनि भाउजू, मेरो
माइलीको मिश्रिनी माइलीको।
म त भाउजू होइन है, दिदी हुँ। मेरो भाउजू आमा।
आमा भनेपछि के भन्नु पर्यो मैले?
म त दिदी हुँ।
दिदी, ल दिदी, ल मैले दिदी भन्नु पर्यो।
म त दिदी हुँ नि। मलाई भाउजू भन्न पाइँदैन, भाउजू भाउजू भइन, अब दिदी छोरी भइ।
यो माथिबाट हेर्दाखेरि यस्तो छ। यहाँ पाकुली आइज, आइज पाकुली। यहाँ पाकुली र म चाहिँ विशेष यहाँ आज र यहाँ एउटा रुम यो भइहाल्यो। भर्खरै भर्खरै अब यो सामानहरू हाल्न बाँकी छ।
अरे गुगल, गुगल काका, गुगल काका, गुगल काका,
आमामामा ल हाम्रो ज्वाइँ साहब भेट भयो। ल हाम्रो ज्वाइँ साहब बल्ल भेट भयो यहाँ। अब यो म एकचोटि नि सर र माथिसम्मको भ्लग गरेर आउँछु ल।
ओके ओके, गुगललाई त फेमस बनाइ छाड्छु म।
ज्वाइँलाई सोध्न दिएन, किन
ए होइन, अब उठिसक्नु भयो, म आएको गन्ध थाहा पाउनु भएको छ नि। एउटा रुम यो भइहाल्यो।
माथि आउनु काका।
अब हामी टप फ्लोरमा अब जाँदैछौँ। यो यतापट्टि पूजा कोठा होइन, यो यता पूजा कोठा, ए स्टोर राखिएको छ। अब भर्खर अब तयारी हुँदैछ, वास्तु पूजा चाहिँ गरिहालौँ, गरेको गरै हुन्छ भन्ने एउटा त्यही होइन त।
हजुर काका,
अब यहाँ माथिबाट हेर्दाखेरि चाहिँ, माथिबाट हेर्दा चाहिँ यस्तो देखिन्छ। यो चाहिँ हाम्रो बिर्तामोड 2 नगरपालिकामा अवस्थित छ।
कहाँ घर पनि देखिन्छ।
यहाँबाट ठ्याक्कै काका भतिजको घर आमुन्ने सामुन्ने पर छ, वरिपरि हामी थुप्रै जमघट भइसक्यौँ। ए तोरणहरू टाँगिएको छ वास्तुशास्त्रमा। यता हाम्रो भाइ गुरु ल
हाल्नु।
नमो नारायण।
ल नमो नारायण
यो है अब यो युट्युबमा जान्छ क्या गुरु।
आरामै हुनुहुन्छ।
ठिकै छ
मलाई त्यो दाजुको पनि नम्बर चाहिएको छ है, भनिदिइहाल्ने।
भनिदिउँ। 98426
ल एकैछिन,
यसैमा सेभ गर्नु हो।
98426 97325।
ओके। ल यस के दिननाथ मिश्र
दीननाथ मिश्र पण्डित। मिश्र पण्डित।
त्यो पनि भनिदिनु पर्ने यसलाई।
त्यो भन्नुपर्छ त, यहाँ भन्नु पर्यो नि जनतालाई, पब्लिकलाई। अब हामी चाहिँ मास्लो त्यसमा जाँदैछौँ। अब यहाँबाट त झन् विशालै देखिन्छ। यो यतापट्टि पूर्व ए पश्चिम यतापट्टि पऱ्यो, पश्चिमको भ्यू यो टाइपको देखिन्छ।
पश्चिम हो ल,
अब यतापट्टि दक्षिणको साइडको भ्यू विशाल, सबै वरिपरि सेरो फेर सबै देखिन्छ प्रष्ट।
यो त पूर्व पऱ्यो बिर्तामोड साइडमा
यता बिर्तामोड, यता उत्तर साइड पऱ्यो र यो वरिपरि बिचमा चाहिँ एकदमै राम्रो सिनेरीमा देखिन्छ।
यता पानी। हजुर,
यो माथिबाट हेर्दा आनन्द आउने, सरर हावा आउने। ल भतिजोको चाहिँ एकदमै अब यही चाहिँ उता सहर बजारतिर गएर बनायो भने फेरि गाह्रो हुन्छ। यहाँ चाहिँ हाम्रो यो आफ्नै ठाउँ जन्मस्थल पनि भयो। ख्याम्बुले यसलाई नै रोजेको कारण चाहिँ जन्मस्थल पनि भएर र वरिपरि हामी अब सबै यहीँ छौँ, यहीँ खाई खेली हुर्केका मान्छे पनि भएको हुनाले
गाउँ फर्को अभियान, राजा महेन्द्रले गाउँ फर्को अभियान भनेको त ए
गाउँ फर्क अभियान हो यो। हामी त आउँदैछौँ उसको हेरेर सिको गरेर।
प्रत्येक सबै मान्छेले आफ्नो गाउँमा आएर आफ्नो कुल, आफ्नो परम्परा, आफ्नो थलोमा आएर बसिदियो भने नेपाल त्यसै आफै स्वत विद्वान मान्छेहरू गाउँमा फर्केर आएर बस्दाखेरि राम्रो हुन्छ, देशलाई राम्रो हुन्छ, देश गाउँ सुध्रिन्छ, गाउँ समाज नगर सुध्रिन्छ बुद्धिजीवीहरू बस्दाखेरि।
लु लु भनिदिनु पर्यो। लु
त्यही अन्तर्गत चाहिँ मैले चाहिँ काठमाडौँ भरतपुर छोडेर आफ्नै गाउँ आफ्नो ठाउँ रोजेको हो। र सबैलाई मेरो पनि सन्देश पनि के हो भने जति पनि विद्वान बुद्धिजीवी हुन्छ आफ्नो थलो, आफ्नो कुल, आफ्नो धर्ममा आफ्नो गाउँमा गएर आफ्नो उत्तरार्ध, जीवन उत्तरार्ध चाहिँ गाउँलाई निस्वार्थ सेवा रूपमा चाहिँ प्रदान गर्नुहुन्छ भन्ने म अनुरोध पनि गर्दछु है। हस्, नमस्कार।
ल एउटा यो चाहिँ अब डक्टर खेमप्रसाद उप्रेतीले एउटा राम्रो चेतनामूलक यो सन्देश पनि हो। तपाईँहरू जति पनि हेर्नुहुन्छ आफ्नो गाउँ नै बनाउनुहोस् भन्ने उहाँको तात्पर्य हो, होइन त? उहाँको तात्पर्य त्यही हो। र तपाईँहरू पनि जति जोडिनुहुन्छ उहाँको कस्तो लाग्छ अभिव्यक्ति दिनुहोला, कमेन्टमा लेखिदिनु होला। के गाउँ फर्किनु, के सहर मात्र जाने त हामी आफ्नो गाउँ जन्मस्थल छोडेर आफ्नो धर्म आफ्नो यो जन्मस्थल यहीँ हामी मर्नुपर्छ, यहीँ मृत्यु हुन्छ।
कुल धर्म, कुल,
र ख्याम ल उसलाई नपुग केही पनि छैन, ऊ माथि डक्टर जस्तो मान्छे, लाखौँ रुपियाँ कमाउने मान्छे हो, सहर बजारमा मजाले आनन्दको लाइफ पनि बिताउन सक्ने मान्छे हो।
यहाँको समाज,
तर उसले आएर चाहिँ हाम्रो छोराले आएर यहीँ बस्नुपर्छ, तपाईँहरू फर्किनु, म त आएँ, अब तपाईँहरूको पालो होइन त?
त्यही हो।
हस् त ल, धन्यवाद। अरू कार्यक्रमहरू अब म गर्दै गर्छु, यो चाहिँ अहिलेलाई यति नै राखिदिन्छु, धन्यवाद। ए लक्ष्मी, भाइरल लक्ष्मी राजवंशी, आउनु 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 ज्वाइँ साहब, यता ज्वाइँ साहब, हाम्रो ज्वाइँ साहब यता भर्खर उठ्दै हुनुहुन्छ।
गुगल दा, गुगल दा, गुगल ससुरा।
उहाँ दार्जिलिङबाट चाहिँ अब विशेष आउँदै हुनुहुन्छ। अब हामी धेरै पछि, कति वर्षपछि भेट भयो हाम्रो,
कति वर्ष, कति महिना, कति दिन,
कति महिना कति दिन, यो सर्च गर्नुपर्ने भयो,
अब गुगलमा सर्च निकालेको गरिहाल्छ त।
गुगल सर्च गर्नु पर्यो। यो घन्टा मिनटको सम्म हाम्रो यहाँ आउँछ। एकछिन हामी क्यालकुलेसन गर्छौँ, त्यसको लागि हामीले तिन तिनजना पण्डित पनि मगाइसकेको छ साइत हेर्नु।
अहिले मात्रै नखाने कि हिजो पनि नखाने,
कति घन्टादेखि
अब हाम्रो लाखपतिको तयारी हुन आँट्यो। सबै महिला दिदीबहिनीहरू आफ्नो स्थानबाट चाहिँ लाखबत्ती बाल्नेतिर लाग्नु पर्यो, होइन त दाजु?
तैँले नुन खाएको छैन? नुन खाएको छैन? आइज नि त यहाँ छिटो।
ल छिटो छिटो छिटो, अरू
ए तपाईँ खोल।
अरू खै
ओइ
अब यहाँ लाखबत्तीको तयारी फटाफट हुँदैछ। यसरी यसरी हुँदैछ लाखबत्तीको तयारी।
हो, त्यो भित्रैबाट ल्याउने हो। मैले त्यो हरियोलाई किन गर्नु भनेको, एक लाइन ठुलो हाल्नु अनि फेरि अर्को लाइन हाल्नु, उल्टो हुँदैछ।
कर्ताले गर्छ नि हातमा त्यो डोरो बाँध्ने होइन।
सबैले एक एकवटा डलर राखौँ, भरे घर लान।
डलर त
सेतो हो।
डलर राख्नु, डलर एउटा डलर राख्यो भने उहाँ दार्जिलिङ लिएर जानु भने
एउटा अमेरिकन डलर पनि राख्नु त।
अमेरिकन डलर राखे पनि हुन्छ। यहाँले हेर्नुभयो अब होइन।
यो जसले राख्छ नि एउटा चाहिँ त्योमा राखे दुईटा पाइन्छ भने धेरै राखिदिन्छ, त त्यही राखेको त्यही लाने भन्यो भने कसले राख्छ अनि?
हजुर, एउटा राख्दाखेरि
एउटाको बदली 10वटा पाउँछ भन्नुपर्छ।
एउटाको त एउटा राख्न थाल्थे।
एउटा
विश्वास हो, संसार विश्वासमा चलेको
विश्वासले चलेको छ। के भन्दैछ, के बनायो भने
शिशुतलम छन्द कुर्मो देवता आसने विनियोग। अब टुप्पो
कसरी गरौँ यहाँ भगवान् नमस्कार
उहाँहरू सबै कर्तालाई तिलक लगाइदिनु, चन्दन उनीहरूले। पृथ्वी त्वया धृता लोका देवी त्वं विष्णुना धृता त्वं च धारय मां देवीं पवित्रं कुरु चासनम।
आमालाई पनि दिए
भयो।
मम्मीलाई।
टुप्पी गाँठो बार्ने हो, भाउजूले चुल्ठो छुने आमाले, दिदीहरूले पनि चुल्ठो छुनु ल।
चुटो गाँठो बाल्ने।
छिद्रूपिणी महामाये दिव्य तेज समन्विते तिष्ठ देवी शिखा मध्ये तेजो वृद्धिं कुरुस्व मे। डट पेन हरायो मेरो। डट पेन दिदीहरू दुईजनाको नाम लेखेको दिदीको सियाको ढिनी नाम भन्नु दिदी, हजुरको चिनाको नाम ठ्याक्कै
हजुर लीला होइन हौ,
लाल
होइन तपाईँको चिनाको त्यही हो।
मेरो लीला छ।
लाखबत्तीको बाल्ने तयारी हुन आँटिसक्यो।
ला 10। अर्को हाम्रो मालिदी के थरी पो हुनुहुन्थ्यो?
सापकोटा, मुना सापकोटा,
अर्जुन सापकोटा, मुना सापकोटा,
कौडिन्य के सापकोटा अरे?
अर्जुन राज,
मुना सापकोटा भन्नु न।
एउटा मुना आउँछ अनि
भिनाजुलाई कहाँ भनिराख्ने हो यहाँ अहिले?
विमला शर्मा, विमला ओली गर्नु पर्यो।
ओली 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 भन्नुपर्छ।
ओलीको त
ओली त थाहै थिएन, हामी त ओली पो हो त नि।
हो, ओली त प्रधानमन्त्रीकै मान्छे पो रहेछ त।
अनि हौ हाम्रो दिबाजे नि हौ।
राम्रो हो, राम्रो पुरा मन्त्री खल्लाका मान्छे रहेछन् नि यहाँ त।
कसरी सक्नु ओली? नेपाल पनि
यता प्रचण्डे, यता ओली, नेपाल खाएका।
हो त, नेपाल खायो नि।
अब साली दिदी हो।
हजुर
ओलीले दाहालले नेपाल खाता पारे।
मनाए पनि अलिअलि
दिदीको नाम भन्नु।
मेरो विमला
विमला भिनाजु को भन्नु?
राजेश, राजेश ओली, राजेश कुमार ओली।
एउटा घर हुन्थ्यो,
हामी सुधारतर्फ लाग्दैछौँ।
सबै झुक्राझुरी हुन्थ्यो। आज हेर्नु त
दाजु चुपी गाँठो भयो, पवित्र भयो,
यहाँ मेरा छेउमा ओली र प्रचण्ड बसेका रहेछन्।
यता कान्छीको लेखेको छ, बिहानै लेखेको छ।
ओली र ए बसेका छेउमा ओली र प्रचण्ड छेउछेउमा रहेछन्।
अब हेर्नु त
काका बलियो अब।
दाजु सर्छौँ त त्यहाँ छरौँ।
अनि कहाँबाट उँभो लाग्नु अनि?
ओम अपसर्पन्तु जे भूताय भूता भूमि संचिताय भूता विघ्नकर्तास्ते तेन सन्तु शिवाज्ञया अपक्रमन्तु भूतानि पिशाचा सर्वतो दिशा सर्वेषाम् अवरोधेन
प्रचण्डले र ओलीले कसैलाई टिक्नै दिँदैनन्।
दिँदैनन्।
पूजा कर्म समारभे। पवित्र लागेको छ नि होइन?
छ।
पवित्रेस्तु वैष्णव्यो सवितुर्वः प्रसव उत्पन्याम छिद्रेण पवित्रेण च सूर्य सराश्मिभि तस्य ते पवित्रपति पवित्र पुतस्य यत् कामः पुने तत्सक्यं। पाखुराको गहना छ।
छ छ।
छ छ।
तेन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन तं प्रतिबध्नामि रक्षमा चलमा चल। भयो दाजु, अब यो दियो बाल्नुपर्छ जीवन दाजु।
भयो।
लु
अब एउटा देऊ न, एउटा फुल के गर्नु?
मान्दा बाल्ने।
फुलले झन् त्यसो। दुईवटा माथि सानो, दुईवटा दुईवटा पात।
हेलो,
आऊ दिपम, यता बस एउटा।
ए
र हातमा चन्दन फुल अक्षता दुबो लिएर नमस्कार गरिहालौँ।
दिदी छेउमा गएर बस्छ बाबु। ल हाम्रो पालो त
हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। विश्वानि देव सवितुर्दुरितानि पराशुभः यद्भद्रं तन्नः शुभ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। यतो यत समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः। ॐ अम्बे अम्बिके अम्बालिके नमानन यदि कश्चनः सदस्य सुभद्रां काम्पिलवासिनीं नः गणानां त्वा गणपतिगुं भवामहे प्रियाणां त्वा प्रियपतिगुं भवामहे निधीनां त्वा निधिपतिगुं भवामहे। वसो ममः आहमजानि गर्भधम तमजासि गर्भधमः। ॐ श्री गणेशम्बिकाभ्यां नमः, लक्ष्मीनारायणाभ्यां नमः, उमामहेश्वराभ्यां नमः, पुराणपुरुषोत्तमाय नमः। ॐ मातृपितृचरणकमलेभ्यो नमः, मौद्गल्यगोत्राणां समस्तपितृभ्यो नमः, मौद्गल्यगोत्राणां समस्तमातृभ्यो नमः, सर्वेभ्यो देवेभ्यो नमः, इष्टदेवाय नमः, कुलदेवाय नमः, स्थानदेवाय नमः, ग्रामदेवाय नमः, वास्तुदेवाय नमः, गोष्ठदेवाय नमः, सर्वेभ्यो देवेभ्यो नमः। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सबैले भनौँ जयन्ती मङ्गला काली भद्रकाली कपालिनी
भद्रकाली कपाली
दुर्गा
दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
मङ्गल पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
सबैले भनौँ मङ्गलम। त्यहाँ सल्काउनु बाती,
लु श्री गणेश आएन, मैले सल्काउन आमा बत्ती
आँखा बाती सल्काइदिनु न। यता आउनु, यता यता त्यता होइन, उता।
आमा दाहिने हौ, यता दाहिने।
हो त्यसो लु जानु जानु।
नछोड्नु न आमा, नछोड्नु, अलिकति सल्काइदिनु न।
बाल्नु न, यसरी राख्नु न एकछिन।
मेरो पनि आएको सर।
भयो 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 भयो।
लु भयो, छोडिदिनु अब।
भयो आमा,
अब मालदा
ए
अब क्यामेरा
कुमारीहरू
यता आउँदा हुँदैन
एक घन्टा घुमाउँछु
उही खिच्नु नि हो।
हो यता। ए भात खाएकोले हुँदैन। ए
कुरी भन्छ के गर्नु?
सबैले
हो, यता यताबाट यताबाट यिनीहरू यताबाट
दिदीहरूलाई दिउँ, अब दिदीहरूलाई दिउँ।
पालै पालो पालै पालो।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय नमो वासुदेवाय।
बिचको पनि
वासुदेवाय नमो वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
त्यो बिचको पनि
ओम नमो भगवते वासुदेवाय।
बिचको पनि सल्काउनु त। भयो भयो भयो।
वासुदेवा। परिक्रमा सुरु गरौँ।
ल परिक्रमा, ल हिँडौँ हिँडौँ।
हातमा
ल आमालाई बोक्ने भनेको होइन गडापै।
आमालाई बोक्नु पर्यो खोइ आमा।
ल जाऊ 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 जाऊ, छिटो छिटो गरेर घडाप्पो पारिहाल।
आमा।
मम्मीलाई ल ल ल
सबैले भजन गरौँ।
भजन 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 भजन। म यहीँबाट निकालिहाल्छु नि, पर्दैन।
होइन न, मलाई भिडियो पनि कस्तो हुन्छ।
Aditi, how are you?
घरको पत्ती बाल्दिने नि, घरको पत्ती बाल्दिने नि, घरको पत्तीहरू हौ।
होइन होइन बहिनी, त्यो बत्ती सबै बाल्देऊ न उयो अगाडिको।
ल आमालाई बोक्ने बेला भयो। ऱ्याप पारेर तिन फन्का हिँड्नु भाइ, नारायण नारायण भन्दै। ल जेठो छोराले आमालाई बोकेको अवस्था है यो। लु जेठो छोराले यता छुनु, अरूले छुँदा हुन्छ है, छुँदा पनि हुन्छ।
ओम नमः भगवते।
ल छोरीहरूले पनि घडाप घडाप काँध हाल्दा हुन्छ। ल जीवन माइले छोराले आमालाई बोकेको अवस्था है यो। यो चार धाम गए बराबर हुन्छ है आमालाई बोक्दा आज। ल अब छोरीले बोक्ने, ल होइन होइन पछाडि पछाडि।
म सब मोबाइल स्विच अफ।
यता र उता आँखा पटार्ने होइन, यहाँ ध्यान दिने।
आउ आउ न, अघि आउनुपर्छ नि।
आज चाहिँ आमाहरू यता भिनाजु दिदी बसेको अवस्था छ। भिनाजु ठिकै छ दिदी। ल अब यो आरतीको बेला हुँदैछ हो।
र यही नै आजको हाम्रो कार्यक्रमको हुन्छ। र भोलि गृह घर पूजा र बर्तमन भोलि हुँदैछ र भोलिले कन्टिन्यू हुने नै छ। यसलाई आजको लागि चाहिँ यति नै। र बेटी पनि लो हुन आँट्दैछ। र यही कार्यक्रम लगायत सबैले आफ्नो आमालाई बोकेर परिक्रमा गरेको अवस्था पनि छ। तिमी पनि बोक्नु नि मम्मीलाई। हुन्छ, ए किन हुँदैन? ल
हिँड्दा हिँड्दा ड्याम।
यसरी तुलसीको मोठ चाहिँ अघि छुटेछ र अहिले सम्झेर फेरि तुलसीको मोठ परिक्रमा हुँदैछ।
हेलो हजुर।
नातिनी, तिमी पनि धर्म कमाउँदैछौ र हाम्रो ज्वाइँ साहब पनि मुसो मुसो गरेर आफ्नो धर्म कमाउँदै हुनुहुन्छ।
तुलसीको पठाउनु पाउने
खेमु छोराको चाहिँ यही हो घर चाहिँ आज पूजाको कार्यक्रम भएको हुनाले र छोराको नातिको पनि बर्तमन र हाम्रो एगेन्द्रको पनि छोराको बर्तमन। ल दाजुसित त अघि भइसक्यो होइन, तर अघि दाजुसित भइसक्यो।
मसँग अघि भयो।
ल काका, यता हाम्रो दाजु, काका, उहाँ दाजु।
काकाहरू
दाजुको पहिला त जुङ्गा देखेर मलाई कस्तो डर लाग्थ्यो भने नि, यता मामा, यहाँ मेरो दाजु नि हो। भाउजू आरामै हुनुहुन्छ नि?
भाइ राम्रो खिचैन।
अँ एकदमै। तपाईँको त हिजोदेखि नै तपाईँको आइसक्यो। दिदी यता अन्तरे दाजु, हाम्रो दाजु यहाँ मेन, यता पाकुली अघि भिडियो खिच्न लागेको र यता हाई गरिदियो त।
हाई दाजु।
यो यसरी चिन्छन्, यिनीहरूले पनि चिन्छन् होइन। अब
पूर्वाङ्ग गोत्र ब्राह्मणद्वारा रुद्र सूक्त पाठ, वेद सूक्त पाठ, ग्रह सूक्त पाठ कर्मणि परिपूर्णता सिद्ध्यर्थं तथा संच हवन कर्मणि कर्म चाहम वहम करिष्ये। छोडौँ बाबुले शिरसम्म ल्याउनु।
दाजु कुशलाई छोडौँ। हातमा चन्दन फुल अक्षता दुबो न्यु नमस्कार गरौँ। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मी।
घिउ त ल्याएको छैन तर तताउनु पर्ने।
अब यसरी सबैजना आउने क्रम जारी नै छ। यता लगभग लगभग सकियो पनि, सकिन सकिन आँटो। हाम्रो गङ्गा दाइले
हेलो, नमस्ते, म यसको सानीमा।
सानीमा नाम?
आदित्यको सानीमा।
नाम?
मेरो नाम सृजना डोटेल, मेरो पनि ब्लग छ।
हो, ओके। ल
लागेन ब्लग।
अब सक्यो सक्यो सक्यो। न के जाडो हो, काम छ नि त, डर लाग्यो, अलिक धेरै डर लाग्यो।
यता चाहिँ हाम्रो सुभाष दाजु पनि आइसक्नु भयो। आज पण्डितको लगभग लगभग काम हाम्रो दाजुले नै सम्हाल्दै हुनुहुन्छ। यता छोरा बुहारी चाहिँ उहाँहरू चाहिँ उठ्न पाउनुहुन्न अहिले। हामी मेरो मान्छे पनि यहाँ धमाधम देखिँदैछ नि यता। यता हाइसाई पनि गर है फेरि। यहाँ बाबुजू, मेरो भाउजू, प्यारी भाउजू लड्नुहुन्छ।
कसलाई देखाएको फेरि?
तपाईँ यहाँ देखाएको होइन, यो त मेरो भ्लग हो नि, सब्सक्राइब गरिदिया भन्नु। भ्लग उता बसेर हेर्नु न, उता जानु त, उहाँ जोइ साहबलाई छेउमा बस्नु। ल दाजु, तपाईँको आज पण्डितको काम चाहिँ तपाईँको लगभग
मेरो यो लगभग आज घरको काम हो, आफैले गर्नुपर्ने हुन्छ, त्यसैले गुरुहरूलाई खुसी
ए हो।
आमा बोलाउँदै हुन्छ। हुँदैछ भन्नु, फुत्त निस्किनु, फुत्त बन्दैछ भन्नु निस्किनु।
ए अर्को पनि आइसक्यो, भइसक्यो। ए यो भिख दिने बेला भइसकेको।
तपाईँको चाहिँ खतरा खतरा क्यामेरा, मेरो खिच्नु न यता।
आमा हामी नातिनी, ल तिम्रो त यहाँ पुरा रेकर्ड भइसकेको छ, हिजोदेखि नै छ।
के रेकर्ड भयो मेरो?
यहाँ हाई साई गर्दैनौ अनि तिमी
हाई
होइन?
सुन्नु न, तपाईँको यहाँ भिडियो पनि हुन्छ मजाले?
मजाले।
कति कति जति पुग्छ? कति जति पुग्छ भने कति टन दिनभरिको नि हुन्छ?
कति जति भन्नाले दिनभरि होइन, जिबी चाहिँ मेरो 1200 लगभग लगभग हुन्छ, ब्याट्री हाल्यो भने
हुन्छ भनेपछि यहाँबाट निकाल्न पाइयो भिडियो अलिअलि गरेको, यसो घुमेको ओरेको होइन, व्रत गरेको।
मजाले। हिजोदेखिकै छ सबै छ। अहिले घुमेको चाहिँ त्यही त त्यसकोमै हो।
ल ल, अब आज यो यसैले काम चलाउनु पर्ने, बरु सिकाइदिनु न यिनीहरूलाई, यसो गर्छन् हौ।
हो यो लिएर यसो गर्नु भइहाल्यो नि।
सबसे धेरै आउँछ यिनलाई, सबसे राम्रो आउँछ। यो हजुरले दिनु कि ट्याक ट्याक यिनले गर्छिन्।
हो
होइन अलिअलि अब
त्यही यिनी अस्ट्रेलिया जान ठिक्क परेको सबै सिकेर बस।
हो आमैले
हो। ए यत्रो मुख आयो
आउँदैन
होइन, तपाईँको आएन त, तपाईँको खिच्नु गयो, तपाईँको आएन यताबाट। लु
है, मेरो त आउँछ, म आफू सेल्फीको पनि मिल्छ नि त।
ए खोइ देखाउनु न त सेल्फीको गरेको है, कताबाट सेल्फीको चाहिँ
एकैछिन
यसबाट नि काका एउटा पेन
हाल्नु नि, भवती भिक्षाम मे देवी भन्नु ल, के भन्छौ? भवती भिक्षाम मे देवी, यसरी थाप्नु।
फोटो यहाँ।
दादा, दादा तपाईँको क्यामेराले खिच्दिनँ न हामीलाई। अहिले
यो बाटो यता अगाडि चाहिँ खाली, यो चाहिँ खाली गरिदिनु पर्छ, यसो गोले गोले पारेर।
हिँड्ने चाहियो होइन, हिँड्ने चाहियो नि।
ल ल, ठिक छ ठिक छ।
अलिक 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 भित्रभित्र बस है
त्यहाँ बाटो बाहिर बसेर हिँड्न लाग्यो त बस्न।
तिमीहरू, अलिकता बस, अलिकता बस तिमीहरू। म यहाँबाट लिनु पऱ्यो नि, यता आउँछ। ती बस, ती बस, अलिक उता जा अलिक।
होइन
कपिराइट त लाग्दैन होला नि,
10जनाले किन खिच्ने, एकजनाले खिच्ने, सबलाई पठाइदिनु।
त्यही भएर मान्दैन। मेरो तान्दा भइहाल्छ नि।
यही मात्रै आउँदो रहेछ मेरो छेउमा,
यताबाट घुम्छन् कि यताबाट घुम्छन् ल भन्नु।
यताबाट आउँछ।
हो बल्ल मिलो मिलो।
अब हजुरहरूले चाहिँ तिन तिनपल्ट नियमले दिने, माउलीले घरकाले, अरूले चाहिँ एकैपल्ट तिनपल्ट हाल्छु भने बाहिरको अडियन्सले भने चाहिँ हामी
यता चाहिँ मावली
पर्ने त त्यो जे गरेर पनि पाउँछ। यहाँ चाहिँ तिनपल्टै हाल्नुपर्छ,
यो एक लट, अर्को यतापट्टि यो मावलीपट्टि।
तिनपल्टै
यो चाहिँ यस्तो चलन छ मावलीहरूको एक टाइप। घरको यो भयो मावली, यो कान्छा भतिजको यो चाहिँ यता मावलीपट्टि उहाँहरू हुनुभयो र यतापट्टि जेठोको मावली, जेठोको मावलीमा उहाँहरू पर्नुभयो।
माली जेठाको माली।
अब हामीले हेर्दाखेरि पहिला घरपट्टिबाट सुरु हुन्छ, त्यस पछाडि दुईवटा मावली एकै ठाउँमा, योगेन्द्र उप्रेतीको छोरा, योगेन्द्र उप्रेतीको ससुराली भनौँ न यो चाहिँ, र यो चाहिँ हाम्रो ठुलो छोरा खेमो उप्रेतीको मावली यतापट्टि पऱ्यो।
एउटा भान्जीलाई मोबाइल दिएको थियो।
अब अलिकति विधि हुँदैछ, विधि भइसकेपछि अनि सुरुवात हुन्छ।
छ गिलास पानी सबै छ।
यो चाहिँ घरपट्टितिर पऱ्यो। घरपट्टिकाले पहिला भिक्षा दिन्छन् वर्तमानहरूलाई, त्यस पछाडि लगत्तै यता मावलीपट्टि आफ्नो भिक्षा दिनलाई मावलीपट्टिहरू पनि उहाँहरू पनि तयार बसिराख्नु भएको छ। यो चाहिँ योगेन्द्र उप्रेतीको नाति, नाति होइन त तपाईँको नाति, नाति उहाँ हजुरबा, उहाँ हजुरआमा होइन त, हजुरआमा, हजुर सानीमाहरू उहाँहरू दिनुहुन्छ।
हजुर नाति नाति हजुर सानीमाहरू
यतापट्टि जेठाको बेग्लै छ।
जेठाको कान्छा
यतापट्टि त योगेन्द्रको त घर भिक्षा धेरै नै, दाजु पनि तयार गर्दै हुन्छ फटाफट अबिर लाउनलाई होइन कि के छ प्रक्रिया भनिदिनु न।
अब यहाँ यो प्रक्रिया जसले चाहिँ नि हाम्रा शुभचिन्तकहरूलाई हामीले अबिर लाएर बिदा गर्ने गर्छौँ।
बिदा छ होइन, यो भाग्ने पनि छ नि, के छ
खान्तेमा भाग्ने चलन छ, तर अहिले नभगाउँ, अघि भागिसक्यो
हो भन्नु हुँदैन?
अब पर्दैन, अघि भाग्दैन
समारोहले यो।
ए ए अघि हो, अघि थियो।
हो, अगाडि हो नि त,
तँ कहाँ थिइस्?
ए
अगाडि लाएर यता यसो भाग यस्तो गरेर बनाएर।
किन भाग्छन् यिनीहरू?
अब यो नियम उहिले पुर्खौलीले लगाएको अरे कि, अनि पुर्खौलीले भाग्दाखेरि भने कोही खोला कटा गयो अरे, अनि ती सन्यासी बनायो अरे उहिले, बुझ्नुभयो नि। अनि खोलाको नदी कट्न नदी भएर छेक्छन् कि
ए खोला काट्यो भने ती सन्यासी
सन्यासीमा गयो भन्थ्यो उहिलेको बुढाहरूले।
टुपी काट्ने गिरीहरू हो कि क्या
होइन ती गिरी बनेका हो, त्यही हो बनेका तिनीहरू।
बनेका भन्छन् त। त्यसो चाहिँ अब भन्ने भनाइ छ भनौँ न, होइन त?
अब भन्ने भनाइ भन्दा त्यस्तै भएका छन् अरे त कति पनि।
त्यही छ,
अब पहिला पहिलाको नियम त्यस्तै अरे।
त्यही नियम हो यो चलन चल्ती।
अब पक्र्दै थियो अरे कुदेर नाला
त्यस्तो छैन, कोही कोही चाहिँ अहिले पनि भाग्दा रहेछन्, छेक्दै छेक्दै यो कार्यक्रम हुन्छ।
अनि त्यही भएर छेक्दै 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 त्यस्तो हो नि, त्यस्तो नियम।
उहाँबाट पनि धेरै राम्रो जानकारी पाइयो। अलि पाएको मान्छेबाट धेरै राम्रा कुराहरू थाहा हुन्छ। आमै नातिनी, अब सुरु हुन आँट्यो, सुरु हुन आँट्यो। ल यता गर, तयार तयार।
ल भिक्षा दिउँ, भिक्षा।
मङ्गलाय तलो यो थाप्न। अनि ओम भवती भिक्षां मे देहि भयो।
तिनपल्टै गरौँ कि एकपल्ट?
आहा, माउला जाने त माउला जाने।
मावलीतिर अब मावलीतिर
पाउने नपाउन यता ल
ल यता।
ल ल ल भिक्षामम देही माता
अब यो चाहिँ मावलीतिर मामाले चाहिँ अब
आमा माइजू बाबु मलाई भिक्षा दिनुहोस्। म अब आजबाट के भयो अरे,
मावलीले
कुमार भयो के अरे, बच्चाबाट कुमार भयो होइन। थापा तल राख्नु तल।
यता कान्छाको मामाले चाहिँ
हो
कान्छाको मामा
यता आऊ।
कान्छाको मामा चाहिँ उहाँले भिक्षा दिएको अवस्था छ। र यतापट्टि पनि जानुपर्छ।
कमण्डलाई नि ताउला हालिदिनु त्यतिमा यहाँ।
लामो भाइ साहबको पनि अगाडि तपाईँ मेरो म तपाईँको यसरी भिक्षा दिनु।
ल पाथी भयो माइला नि। ए गुरु कहाँ जानुभयो अब?
पहिले मानवले मात्रै हो,
होइन अहिले पाथीले मात्रै, ए पाथीले मात्रै रे।
पहिले पाथीले मात्रै हो।
खोइ अब तपाईँहरूलाई दिइसक्नु भयो भने अब हामीले पनि दिँदा हुन्छ।
पाइयो पाइयो, तपाईँले भट्टराई होइन, तपाईँले हामीतिर मिसिनु।
यसरी यो नातिको चाहिँ मामा एउटा मात्र हो, दुईजना हो।
मामा दुईजना हो, अर्को विदेशमा हुनुहुन्छ।
ए विदेशमा भएको हुनाले आज सबै कुरो चाहिँ आज वर्तमानमा त मावलीको धेरै हात हुनुपर्छ है,
त्यो कमण्डली चाहिँ थाप्न लाउन न,
धेरै हात मामाको, मुख्य मामाको।
मामाको विशेष मुख्य मामा।
माथि कमण्डल हुन्छ नि झोलीमाथि।
ल भयो होइन,
ए मामालाई यो यता चाहिँ अलिकति यता मामा त्यतिकै पाइएन नि त फेरि।
भन
ल ल यहाँ राख्नु तपाईँ फेरि
मामा होइन यसो होइन, मामालाई त अलिकति यता अलिकति मामालाई चाहिन्छ क्या।
भन भन,
ल बोरा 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 बोरा
थापा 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 थापा, झोली थापा झोली थापा झोली थापा झोली थापा, भन छिटो। अघि मैले सिकाएको के हो?
भिक्षा देई भन्नुपर्छ, एकदम माग्दै हिँड्ने भिक्षा।
जुम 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 जुम, आमा हामीले हाल्यौँ।
होइन नि, यहाँ बाँकी नै छ क्या एउटा।
यहाँ मेरो दाजु गणेश दाजु भइहाल्नुभयो, यता राम दाजु, उहाँको चाहिँ दाजुको चाहिँ यो के हस्पिटल, दृष्टि I hospital छ।
दृष्टि आँखा
र यो
एकदम सुलभ रूपमा त्यहाँ राम्रो ठुलो नेपालको एकदम राम्रो टपमा आउँछ।
नेपालकै टप भ्याइ नभई
आइएसओ सर्टिफाई नेपालभरि जम्मा 16वटा शाखा छन्।
त्यस्तो।
उहाँहरूले खोल्नुभएको। र नेपालमा कतिवटा शाखा छन् अरे?
16वटा छ, काठमाडौँमै भ्यालीमै 5वटा छ।
16वटा छन् है।
ठिक छ भर्खर।
ठिक।
क्रिम पाउडर लाएर आएको। ए हजुर, ल ल हजुरले माना दिनुभयो, अरूले भएन नभएन, हजुरले छुट्न भएन। अनि
अनि आमा अलिक
तपाईँले दिनुभयो माना, तपाईँले माना दिनुभयो।
बुढी हुनुभयो,
ल अब अरूले छुटेको मान्छे भएन।
अपरेसन दुई दुईवटा गरेको, अनि दुई दुईवटा अपरेसन गरेको, खण्डमा बस्नुभयो।
ल यो फोटो खिच्ने काम अब यति ठिक गरौँ। ल भयो, हामीलाई बिदा मागौँ है।
ल्याएँ मैले लगेँ, फेरि औँसो पुग्नु पनि आउन पाउनु भएन,
अब फेरि अब हजुरले होइन पालो माना पाखा हजुरले तिनचोटि हो नि त।
आउनु नै बे बराबर हुन्छ, आयो भने बुढाबुढी मान्छेले।
पण्डित सर कण्ठ बना।
उसलाई त माना पाथी बाँकी नि छ, पाथी मात्रै एकचोटि मात्रै हालेछ नि त। अब अझै मानालाई त्यहाँबाट दियोले
त्यहाँबाट उताबाट घुमाइदिएन उता।
अझै जेठो आउँदैछ।
अब मेन अब भान्जा नै अब भिडियोग्राफरै, अब प्रोफेसनल मान्छे, प्रोफेसनल मान्छेले भेटेपछि अब सक्यो।
त्यत्रो कुरा अस्तिदेखि भएको है यहाँ।
लास्ट रहेछ भान्जा, भान्जा यो अब लास्ट एक राउन्ड गरेपछि नि सक्यो है। अब लास्ट छ हाम्रो चाहिँ यहाँ।
यो वर्तमानको बारेमा यसो केही भनिदिनुहुन्छ कि के कसो भनेर?
होइन, वर्तमान चाहिँ यो विधि चलन अनुसारको हामीले आज यो गरिसकेपछि विवाह सबै कार्यहरू खुल्छ होइन। यो वर्तमान अनिवार्य नै चाहिन्छ र तिनचोटि दिइन्छ यो जम्मा। अहिले दुईचोटि भइसक्यो, र एकचोटि बाँकी छ अब यो बर्तमनको बारेमा। भान्जा ढिलो आएर मात्र र भए त यहाँ आनन्द अघि भइसक्यो, एक राउन्ड दुई राउन्ड भइसकेको छ। म चाहिँ खिच्ने, म त भेट्दिनँ चाहिँ उता दिपा माइजू, यहाँ मम्मीको पनि यता यी नातिनी ए उबेलीलाई उता जेठीलाई सबै राम्रा राम्रा भएर आएका छन्। यी अर्की नातिनी सानी।
लौ न लौ बाउ।
होइन, भित्र चरा छैन मान्छेहरू हुन्छ नि।
अनि त्यो अहिले गर्छ नि।
बाउलाई त अलि मजाले चल्न गाला भरि।
ए प्रयास होइन।
प्रसाद अन्तिममा दिदी भयो प्रसाद ग्रहण भयो?
कान्छी कता
भेना भयो प्रसाद ग्रहण? ओहो एकदमै राम्रो।
अरूले त बुझ्दैन।
ल यति भन्दै अब आजको यो प्रोग्राम चाहिँ यहीँ नै स्थगित गरिदिन्छु। जय श्री कृष्ण।